When I first encounter with this line, I am shocked र I guarantee you तपाईँलाई पनि यो कुराले हल्लाउनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोले तपाईँको लाइफमा एकदम इम्प्याक्ट पार्नेवाला छ, चेन्ज ल्याउनेवाला छ। मैले पहिलोचोटि जब यो सुने नि, मलाई एकदमै सक फिल भयो फर्स्ट अफ अल, किनकि मैले त्यसरी कहिले सोचेको थिइनँ, मैले त्यसरी कहिले हेरेको थिइनँ र मलाई मेरै रियालिटी बताइदिए जस्तो भयो, मलाई मेरै बारेमा कसैले आएर भनिदिए जस्तो भयो र तपाईँलाई पनि त्यही हुनेछ। हामी अक्सर हामीलाई चाहिँ हाम्रो थट्सबाट एनालाइज गर्छौँ। We see our self through our own thoughts. हामी आफ्नो विचारबाट हामीलाई जज गर्छौँ, हेरिराखेको हुन्छौँ र हामी अरूलाई चाहिँ we judge or see others through their action. केही बुझ्नुभयो? यसरी बुझौँ होला। हामीलाई चाहिँ हाम्रो थट्सबाट पर्सिभ गर्छौँ, हेर्छौँ कस्तो छु त म। जस्तै कोही मान्छे भन्छ म गर्न चाहन्छु, म खतरा छु भन्छ, ऊ थट्समा सोध्छ पनि, भन्छ पनि, बोल्छ पनि, बट उसले एक्सनमा गरिराखेको हुँदैन। किनकि हामी के सोध्छौँ भन्ने कुराले मलाई जज गरिराखेको हुन्छु। म आफूलाई सोचिराखेको हुन्छु म कस्तो मान्छे हो त, होइन? So that I am a dreamer भनिराखेको हुन्छु। भनेपछि मैले के को बेसिसमा भनिरहेको छु? मैले एक्सन्सको बेसिसमा भनिरहेको छु या मेरो थट्सको बेसिसमा भनिरहेको छु? बट म अरूलाई के थ्रु देख्छु? म उनीहरूलाई थट्स थ्रु देख्दिनँ, हेर्दिनँ, म उनीहरूको एक्सन थ्रु उनीहरूलाई देख्छु। बट म आफूलाई मेरो थट्स थ्रु देख्छु। म के सोच्छु, म कसरी आफूलाई लिन्छु भन्ने तरिकाले आफूलाई चाहिँ सोच्छु। त्यसले गर्दाखेरि हामी हाम्रो एक्सन्समा ओरिएन्टेड नभएर हाम्रो थट्समा हुन्छ र अरूको चाहिँ हामी एक्सन देखिरहेको छौँ र अरूले पनि ठ्याक्कै भाइस भर्सा हामीलाई त्यसरी नै देखिरहेको हुन्छ। उनीहरूले नै हाम्रो एक्सन थ्रु देख्छ, सो that हामीले के सोच्छौँ भन्ने कुरा उनीहरूलाई मतलब छैन। र कोही मान्छेले के हेर्छ भने तँ गफ मात्र ठुलो गर्छस् भनिराखेको हुन्छ, किन भनेको होला भन्ने बुझ्नुभयो? किनकि हाम्रो कुरा गराइ डिफ्रेन्ट लेभलको छ, बट अरूले देख्दा के देख्छ? हाम्रो एक्सन देख्छ। सो that तपाईँले के सोच्नुहुन्छ कसैलाई मतलब छैन, म त यस्तो सोच्छु, म यस्तो छैन, मेरो एक्सन यस्तो भए पनि म यस्तो छैन, मेरो सोच यस्तो होइन, तिमीलाई त्यसलाई नो। अरूले हेर्ने भनेको तपाईँको एक्सन्स हो। तपाईँले के बोल्नुहुन्छ कसैलाई मतलब छैन, न मलाई छ न तपाईँलाई नै हुन्छ। मैले के बोलिरहेको छु भने तपाईँलाई मतलब हुँदैन, मैले के गरिरहेको छु त, मेरो एक्सन्सले के देखाइरहेको छ त, that's matter. So that तपाईँले आफ्नो सेल्फ जज गर्दा या आफूलाई हेर्दै गर्दाखेरि तपाईँ आफ्नो एक्सन्सबाट हेर्नु, कतिको एक्सन्स गरिराख्नु छ, के सोच्नुहुन्छ र कतिको गर्नुहुन्छ, तपाईँको एक्सन्स के छ, then after तपाईँले आफूलाई त्यही हिसाबले पर्सिभ गर्नु होला। सो that यसले गर्दा हामीलाई के थाहा हुन जरुरी हुन्छ या हामीलाई के गर्न मद्दत गर्छ भने म कहाँ छु त, म के गर्दैछु त, मैले के कुरामा इम्प्रुभ गर्नुपर्ने रहेछ त भन्ने कुराले गर्दा सेल्फ रियालिटी, मेरो रियालिटी के हो त। म सोध्छु, म ठुला ठुला योजना देख्छु, ठुला ठुला भिजन देख्छु, ठुला ठुला कुरा देख्छु, तर गर्ने कसरी? मेरो एक्सन चाहिँ के छ त? म गरिरहेको छु एकातिर, म सोचिरहेको छु अर्कोतिर, म त कस्तो गर्छु या म प्रायः जस्तो कस्तो देख्छु भने मेरो आफ्नै पनि एक्सन पछि अगाडि हेर्दा पनि म मिलमा मकै कुटाइरहेको छु, मकै हालिरहेको छु, अनि म धान आउँछ भनेर या चामल आउँछ भनेर एक्सपेक्टेसन्स गरिरहेको छु। यसरी हुन्छ? हुँदैन नि त। हामी कस्तो एक्सपेक्ट गर्छौँ भने म रोपिरहेको छु आँपको बिरुवा, म अब एक्सपेक्ट गरिरहेको छु कि स्याउ फल्छ, स्याउ आउँछ, अनि एक्सन चाहिँ त्यही हुँदै जान्छ। हाम्रो सोच के हुन्छ? भोलि बेटर हुन्छ। कसरी बेटर हुन्छ? तपाईँको एक्सन सेम छ, हिजो सेम थियो, आज सेम छ, भोलि त्यही हुन्छ, अनि तपाईँको रिजल्ट कसरी डिफ्रेन्ट आउँछ? एक्सन एउटै छ, हाम्रो सोच एउटै छ। हामी हाम्रो सोचले हेर्छौँ, म ठुलो ठुलो सोच्छु, म के के बनाउँछु बनाउँछु, म के के गर्छु गर्छु, सबैसँग आइडिया छ, सबैसँग खतरा खतरा सोच छ, तपाईँसँग पनि खतरा सोच छ, मभन्दा खतरा सोच छ तपाईँसँग। But at the end different create गर्ने र 99% अगाडि बढ्ने र पछाडि बढ्ने पर्सनमा एउटै मात्र कुराको कमी हो, एक्सन। सो that आफूलाई आफ्नो एक्सनबाट जज गर्नु, आफूलाई आफ्नो एक्सनबाट हेर्नु र आफूले आफूलाई आफ्नो एक्सन्सबाट इभ्यालुएट गर्नु र आफूलाई प्रोग्रेस ट्र्याक गर्न पनि आफ्नो एक्सन्सबाट आफूलाई हेर्नु। न त तपाईँको थट्स के छ, थिङ्किङ के छ, डज not matter, तपाईँको एक्सन्स के छ, that's matter. Thank you so much.